काम गर्नु जानुहुन्छ कि के गर्नुहुन्छ अब चाहिँ?
अहिले यहाँ हाम्रोमा कस्तो छ भने कि तपाईँको नगर च्यासमिटार नगरपालिका चुवाचु।
यहाँ बुढो मान्छे बाजे हुनुहुन्छ, पहिला ट्र्याक्टर बाजे हुनुहुन्थ्यो, खोटाङ डिक्टेलमा चाहिँ ढुङ्गा बोक्नुहुन्थ्यो। यो बाजेको घर हो यो तल। म यो बाजे घरमा जान्छु। अम्बोले राई बाजे हुनुहुन्छ यो तल, के गर्दै हुनुहुन्छ? पहिला ट्र्याक्टर बाजे भनेर एकखेप भाइरल भएको भिडियो उहाँ हुनुहुन्थ्यो। कस्तो हुनुहुन्छ, उहाँको घर यहाँनिर छ। यस्तो घर छ, सानो घर। यता जङ्गल छ, यस्तो जङ्गल, यस्तो जङ्गल छ। यो जङ्गलको बिचमा एउटा बाजे हुनुहुन्छ है। उहाँ बाजेलाई म भेट्न जान्छु। पहिला ढुङ्गा बोक्नुहुन्थ्यो, खोटाङ हलिसी च्यासपिटारमा ढुङ्गा बोक्ने बाजेको घर यस्तो छ। यहाँ चाहिँ यता केरा रोप्नु भएको रहेछ बाजेले। मौरीको घार पनि यहाँ टाँग्नु भएको रहेछ, मौरी घार। केरा यस्तो रहेछ, गाईबस्तु पाल्नु भएको रहेछ, केरा घारी रहेछ। यो बाजेलाई गाईबस्तु हेर्नु है, गाईहरू यस्तरी पाल्नु भएको छ। गोरुहरू हान्ला हान्ला जस्तो छ, ठोक्छ कि के यस्तो छ गाई गोरुहरू। उपो उपो बाजे, उपो भनेको चाहिँ अम्बोले भाषामा बाजेलाई उपो भन्छ। उपो के छ हौ यो घरभित्र? केही छैन। कहाँ बस्नुहुन्छ कुनी? घाँस काटेर यसरी राख्नु भएको रहेछ भित्र। यतातिर घाँस यसरी काटेर राख्नु भएको रहेछ। गाईहरू तिन चारवटा गाई बाख्राहरू छ। कहाँ बस्नुहुन्छ, के खानुहुन्छ, यो बाजेलाई कहाँबाट छिर्नुहुन्छ यसो हेर्नु पर्यो। घर कस्तो यस्तो रहेछ यहाँनिर। जुनेलो सुकाउनु भएको रहेछ यसरी ट्र्याक्टर बाजेले। यहाँबाट छिर्नुहुन्छ क्या हो, यहाँबाट छिर्नुहुन्छ। ए आगो बाल्नु हुँदो रहेछ। ए साना साना पोकाहरू रहेछ। बिजुली पनि बाल्नु भएको रहेछ अहिले त। अहिले सक्नुहुन्न, डिक्लीतिर जान पनि सक्नुहुन्न। म खोज्छु बाजेलाई म। धन्यवाद ट्र्याक्टर बाजे। मेरो उपो बाजे यस्तो हुनुहुन्छ अहिले। सन्चै हुनुहुन्छ?
कहाँदेखि आउनुभयो?
म यहाँ त्यहीबाट बोल्दै खोज्दै आएको, उपोलाई खोज्दै आएको नि।
लो लो,
अनि अहिले के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु नानी, बाख्रा गोठालो गर्दैछु को।
कति वर्ष पुग्नुभयो नि?
अहिले अब 64।
64।
64।
तपाईँ कता कता काम गर्नुहुन्थ्यो पहिला?
अलिअलि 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 ऊ त्यो पाखराको फोटो खिच्ने नि, त्यो लामोको
खै हौ,
ऊ त्यो घाँटी यति रातो भएको।
अहिले कति वर्ष पुग्नुभयो?
64।
64 वर्ष।
हजुर।
अहिले ढुङ्गा बोक्नु जानु छोड्नुभयो?
ओ यहाँ घरमा काम गरिदिने मान्छे भएमा अझै पनि जानु हो भने कि तपाईँको अझै पनि म दिनको 1200 जति हाजिरा बसाउँछु।
ढुङ्गा बोकेर?
हजुर हजुर हजुर
तपाईँलाई त अब भाइरल हुनुभएको छ, पहिला पनि मान्छे सबैले चिन्छ क्या उपोलाई, बाजेलाई धेरै चिन्छ।
हजुर
कता गयो होला त्यो मान्छे, कस्तो घरमा बस्छ भन्छ, कति वर्ष पुग्यो भन्नुहुन्छ, अनि सोध्न आएको, खोज्न आएको होइन त?
हजुर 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 हो।
अहिले चाहिँ जानु डिक्टेल जानु भएको छैन अहिले त।
अहिले चाहिँ म बाख्राको गोरुको पुच्छर पक्रेर बसेको छु।
गाई बाख्रा पाल्नु भएको रहेछ, गाई पनि रहेछ, गोरु पनि रहेछ।
हजुर। छ छ छ,
बाख्रा कतिवटा पाल्नु भएको छ अहिले?
बाख्रा 11वटा छ।
बाख्रा 11वटा। खसी खसी पाल्नु भएको छ?
खै खसी चाहिँ आबा आबा आबा।
आबा रे, आबा भने त उनीहरूले बुझ्नुहुन्न, छैन अम्बोले भाषामा, होइन त हजुर?
हो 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 हो, धन्यवाद। हो
अहिले अनि को को बस्नुहुन्छ यहाँ चाहिँ? को को बस्नुहुन्छ यहाँ?
है, म मात्रै एक्लै एक्लै, अरू सबै कोही माइलो छोरा बाहिरी मलेसिया,
एक्लै बुढो मान्छे, अरू चाहिँ मलेसिया,
जेठी छोरी कुवेत,
कुवेत।
माइली जेठा र कान्छा काभ्रे प्लान्चोक काम गर्नु, आमा पौरी, हजुरआमासँग,
हो हो
अब माइली छोरी उसको घर बेटामा, कान्छी छोरी हिजो काठमाडौँबाट आएर घरमा पौरीमा, म बुढो मान्छे यहाँ फेरको।
हो। अनि के छ अनि उता बस्नु र यहाँ गाउँमा? अहिले त खोटाङ च्यासमिटारमा आएर बस्नु भएको रहेछ। च्यासमिटार डाल्फु होइन त यहाँ? खोटाङ च्यासमिटार डाल्फु होइन त यहाँ त?
हजुर हजुर हजुर।
अहिले यहाँ आएर बस्नुभएको छ। अब काम गर्नु जानुहुन्छ कि के गर्नुहुन्छ अब चाहिँ?
अहिले यहाँ हाम्रोमा कस्तो छ भने कि तपाईँको नगर चेस्मिटार नगरपालिका चुवाचुम डाल्फु 4 नम्बर वडा भन्छ यहाँ अहिले है कि।
अहिले त
चुवाचुम चेस्मिटार चुवाचुम नगर चेस्मिटार नगरपालिका चुवाचुम चेस्मिटार 4 नम्बर वार्ड हाम्रो है।
हजुर, अहिले त पानी पनि आएछ, पहिला पानी थिएन यहाँ नै, पानीको पाइप आएछ उपोकोमा, बिजुली आएछ।
पानी छ, पानी अहिले राम्रै छ। यो सबै फोटो खिचेर लानु आँट्नुभयो।
मैले लानु लागेँ उपो, होइन त उपो।
धन्यवाद धन्यवाद।
अब त बुढो मान्छे हुनुभएछ।
हजुर, त्यो बाख्राको चाहिँ फोटो खिच्न भए राम्रो निस्कन्छ होला तपाईँको
बाख्रा त मैले देखेको छु नि उपो, बाजेको बाख्राको फोटो खिचेको छु उपो।
है। हो, त्यो
हो त नि, देखिसकेँ, खिचिसकेको छु,
त्यसको खिच्नुभयो।
खिचेँ त नि। अनि आलु रोप्नु भएको रहेछ, खोर्सानी रोप्नु भएको रहेछ।
आलु
खोर्सानी कहाँ लगेर बेच्नुहुन्छ?
खोर्सानी हिजो अस्ति मैले बोझेमा लगेर बिक्री गरेँ, तर मैले एकदम पुरानो ऋण थियो, पुरानो ऋणमा सिद्धि नै दिएँ।
कसरी छ किलोको हिसाब कि मानाको?
तपाईँको 500 ले दिएँ केजीको।
500 रुपियाँ केजी खोर्सानी।
हजुर है,
कुन खोर्सानी? 500 रुपियाँ केजी सुकेको?
सुकेको सुकेको सुकेको
सुकेको भनेपछि त त्यो त धेरै जान्छ नि त।
भन्नाले करिब झन्डैले 12 माना जति जान्छ। जान्छ, तर पुरानो ऋण कटिल भयो उक्स्याए।
भनेपछि अब त बुढो मान्छे हुनुभयो, अब डिक्टेलतिर ढुङ्गा त्यत्रो बोक्नु भएको छ, डिक्टेलतिर कति वर्ष त्यत्रो समय बिताउनु भयो, अहिले त अब जानुहुन्न फेरि डिक्टेलतिर अब?
अहिले अब डिक्टल पनि गएँ, डिक्टल पनि गइनँ, हलेसी पनि गइनँ। डिक्टलमा तपाईँको कति बसेँ भनेदेखि तपाईँको अब यो मैले भनेको जति तपाईँले अब उ गर्नुहुन्छ। डिक्टलमा कति बसेँ भनेदेखि 10 वर्ष, 10 वर्ष, हजुर 10 वर्ष।
10 वर्ष ढुङ्गै बोकेर। हजुर।
डिक्टलभन्दा अघिबाट रुम्जाटारमा तपाईँको 6 वर्ष,
6 वर्ष।
डिक्टल 10 वर्ष, उसमा हलेसी 3 वर्ष, 3 वर्ष ढुङ्गा बोकेर नै बसियो।
3 वर्ष ढुङ्गा बोक्ने, गिटी बोक्ने, बालुवा बोक्ने काम मात्र।
अनि अहिले अब दिन पनि गयो, मानव वर्ष पनि गनिसक्यो, मानव पनि गनिसक्यो। अब केले अल्झाएको छ, यसो गाई बाख्राको गोरुको पुच्छर पक्रेर बसिराख्दैछु है नाति हजुर। अब यही निस्कन्छ कुरा।
अनि के अरे डिक्टेलतिर के अरे अब ओखलढुङ्गा पनि ढुङ्गा बोक्नुभयो, खोटाङतिर अब त्यो सदरमुकामतिर त्यो अब ब्याङ्क चोकदेखि लगेर सबै काम गर्नुभयो, ढुङ्गा बोक्नुभयो।
हजुर हजुर,
अहिले यता सोलुखुम्बुतिर कता कता धेरै मान्छेहरू राम्रो माया गर्ने मान्छे चाहिँ कहाँको रहेछ धेरै चाहिँ?
तपाईँको बढी मात्रामा माया गर्ने तपाईँको रुम्जाटार हो।
रुमटारले माया गर्ने धेरै तपाईँलाई?
हजुर, रुम्जाटार गुरुङ बढी माया गर्ने।
बढी माया गर्ने
हजुर, बढी माया गर्ने रुम्जाटार गुरुङ। रुम्जाटार गुरुङ रुम्जाटार हेरी कम अलिकति माया अलिकति गर्दैन डिक्टेल।
डिक्टेलले माया गर्दैन,
डिक्टेल भन्दा लास्टमा हलेसी माया नगर्ने।
माया नगर्ने। हलेसीको मान्छेले खासै माया गरेन, दया गरेन।
उसलाई मुखमा जे जे आउँछ त्यही त्यही बोल्ने हो, भन्ने हो। कामलाई चाहिँ मजाले धेरै धेरै काम खोज्ने, दिनु खुवाउनु भनेको कुरो नजान्ने, नजान्ने हलेसीको मान्छे।
नजान्ने हलेसीको मान्छे।
हाम्रै नजिकै चाहिँ सबसे भन्दा राम्रो चाहिँ गरिबलाई हेर्ने, गरिबलाई सम्झिने, यो गरिब हो भनेर राम्रो गराउने चाहिँ तपाईँको रुम्जाटार हो, रुम्जाटार।
रुम्जाटार। अब त अब बुढो मान्छे पनि हुनुभयो, अब त के गर्नु पर्दैन, अब त यतैतिर यसो यसो आलु सब्जीहरू लाएर बस्नुलाई यतै राम्रो छ नि, यहीँ छ राम्रो।
अब नानी चाचो, अब म सक्दिनँ, अब म ढुङ्गा मुढा गर्नु, ढुङ्गा माटो गर्नु म सक्दिनँ।
सक्नुहुन्न।
अब लौ त हो भने कि घर परिवारबाट सम्झिने हो भने अब सक्दैन भन्नु हो भने कि अब यो बाख्रा बस्तुको पुच्छर पक्रेर बस्नु पनि म सकेको छुइनँ।
लास्टै भइगएँ, लास्ट भएँ। अब तपाईँको बमबहादुरलाई फोनमा बोलेर अब म बाख्रा बस्तुको, तेरो बाख्रा बस्तुको पुच्छर पक्रेर बस्नुलाई म गाह्रो गाह्रो परेँ है। कि अब तँ घरमा आइज, आफ्नो उसलाई स्थिति गर्नु तँ आफै आइज, तँ उतै र पैसाको चाहिँ उसलाई नै मलाई आपत छ भन्छस् भने त्यहाँ बसी बसी तैँले यहाँ तेरो बस्तु बाख्राहरू सुक्री बिक्री तैँले गर्नु सक्छस्, पाउँछस्, सुक्री बिक्री गर्छस् कि न तेरो परिवार बाँडो परिवारलाई जिम्मा दिन्छस्? ल आफै जान्नु, म चाहिँ गाह्रो गाह्रो परेँ है म भन्छु, हो कि होइन?
हो हो, बुढो मान्छे हुनुभयो नि त अब। हो हजुर हो।
कुरा भन, म यसरी बोल्ने।
ल है, ल धन्यवाद। उपोको नाम त के पो नि?
हजुर, मेरो नवल सिंह हो, नवल सिंह।
उपोको नाम त के पो पर्यो? नवल सिंह राई, अम्बुले राई।
हजुर, नवल सिंह अम्बुले राई।
राई। ओके, धन्यवाद सबैलाई। सम्झेको थिएँ कि खोजिरहेको थिएँ तपाईँलाई।
ल ल, धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद छ साथी।
धन्यवाद। ल है त, ल।
हजुर।